बिप्रादेखि यात्रा सुरु भयो। जाडो छ। जाडोमा के के बोल्छ हौ, डुबा हाल्नुपर्छ त। रातभरिको अवस्था जाडो छ, के गर्नु र। यहाँबाट चाहिँ माईपोखरी जाने बाटो है, हाम्रो गाउँतिर जाने बाटो यस्तो छ है, भिजिट गर्नु होला साथीहरू। हल्का खाल्टाखुल्टी छ तर केही छैन, ठिक छ। हल्का बाटो चाहिँ बिग्रेको छ तर पनि ठिकै छ। कतिको जाडो भइरहेछ हौ केटा? ल यहाँ कुकुरहरूको पुरा साथी छ त हौ। फेरि खाल्टा हुन्छ, बेलुका देखिँदैन। गाना धुन गाना हालेर गर्दा भइगयो त बोलेर भन्दा। के भन्नु? यो बाइक डोमिनर अहिले त हुँदैन रहेछ, अफरोडको लागि सही छ, हाम्रोतिर कतितिर कुद्नुको लागि। तर अलिक हेभी हुँदो रहेछ, 400 सिसीको हो, तर पनि केही छैन। अहिले चाहिँ हाम्रोतिर अटोले पेलेको रहेछ हौ, भ्यान त कामै रहेन, अटो मात्रै छ। जाडो ज्यादा छ, सकिँदैन बाइकमा।
हात चिसो भएर त मर्नु हुने रहेछ त, पन्जै चाहिने रहेछ। पन्जा अब फेरि कुदाउनु नि अप्ठ्यारो। उता बाटो यता चाहिँ बिग्रेको अवस्था। यताबाट सुर्बिङ जान्छ है साथीहरू, यता हाम्रो गाउँ जाने बाटो। ओ यहाँ चाहिँ आर्मी क्याम्प छ है साथीहरू, आर्मी क्याम्प नै चल्छ सतर्क। रनुका पनि रनुका हो। पछाडि सामान त झरेको छैन नि। यो ठाउँलाई चाहिँ धारा पनि भन्छ है साथीहरू। ठ्याक्क बाटो चाहिँ खराब छ फेरि अब चाहिँ। मेरो घर जाने बाटो भिजिट गराउँदैछु है साथीहरू। यस्तो छ। बाटो ठुलो थियो, पहिरोले। एकदमै। को हो? भान्जा हो। ओइ मामा, हजुर भोलि आउला है, अहिले पुरा जाडो भइरहेछ। वाह, यहाँ चाहिँ खतम छ बाटो, खुट्टाले भ्याइँदैन फेरि त, खुट्टाले भ्याइँदैन त्यतिकै। खुट्टा छोटो बाइक मोटो, लड्नु खोजिहालिन्छ। यस्तोमा पिकअप टुट्यो भने चाहिँ गाह्रो हो क्या। वाह, हालिदिउँ हिलोमा।
झऱ्यो? हँ? ओहो हो। ओइ साथीहरू, फाइनली हामी घर आइपुगिसकेका छ जाडोमा। यो ल ठिक छ, फाइनल्ली घर पहुँच चुका हूँ। एकैचोटि बन्द गर्नु हुँदैन, सेन्सर सिस्टम हो।
ओके गाइस, हामी चाहिँ एकदम अब घर आइपुगिसक्यौँ होइन। अब भोलि अर्को भिडियोमा भेटौँला है त।